प्रधानमन्त्रीजीलाई यो विनाश हुने बेलामा उल्टो बुद्धि लागेको छ भनेर मैले मेरो पहिलो प्रतिक्रिया भनेको थिएँ। दोस्रो प्रतिक्रिया, प्रधानमन्त्रीजीले मलाई बाध्य बनाइयो, यो बाध्यताको कदम हो। अहिले गगरान गगरान संविधानविद भन्नेहरू र प्रधानमन्त्रीका वरिपरि बस्ने मान्छेहरूले संविधान त यो संवैधानिक छ भन्न सक्नु भएको छैन। उहाँले के भन्नुभयो, यो प्रधानमन्त्रीको बाध्यता भन्नुभयो। अनि मैले फेरि अर्को कार्यक्रममा भने, कमरेड भोक लाग्यो भनेर आची खाइँदैन। मलाई अत्यन्त यस्तो शब्द प्रयोग गर्नुपर्दा मलाई अत्यन्त दुःख छ। मेरो प्रधानमन्त्री योभन्दा अगाडि त मेरो पार्टीको अध्यक्ष पनि हो, तर त्यस्तो बुद्धि लिने मान्छेका निम्ति मैले अर्को कुनै शब्द चयन गर्न सकिनँ। माफ गर्नुहोला मैले यस्तो शब्द प्रयोग गर्नु परेकोमा, तर मलाई यस्तो शब्द प्रयोग गर्न बाध्य पनि मलाई कमरेड केपी ओलीले पार्नुभयो। तर मैले बाध्य परे भनेर मैले संविधान च्यातेको छैन, मैले आफ्नै मुख च्यातेर उहाँलाई भने तपाईँको विनाशकाले विपरीत बुद्धि हो भनेर भने। त्यसपछि म संविधानका केही विषयवस्तुहरूमा आउन चाहन्छु। यो संविधानका बारेमा, यो संविधानको दृष्टिकोणले यो असंवैधानिक हो, राजनैतिक दृष्टिकोणले यो अराजनीतिक हो, नैतिकताका दृष्टिकोणले यो अनैतिक हो र राष्ट्रियताका हिसाबले र राष्ट्रवादका हिसाबले यो राष्ट्रघात हो। मैले यति चारवटा बुँदामा संक्षेपमा म व्याख्या गर्न चाहन्छु। संवैधानिक हिसाबले यो असंवैधानिक किन हो, म यो कुरा किन भनिराखेको छु भने राष्ट्रपतिजीले यो संसद विघटन गर्ने ठाउँमा गर्ने विज्ञप्तिमा चारवटा कुरा भन्नुभयो। संविधानको धारा 76(1 र 7 भन्नुभयो, अन्तर्राष्ट्रिय अभ्यास भन्नुभयो, हाम्रै अभ्यास भन्नुभयो। यी तीनटा कुरालाई बडा चाहिँ गर्वका साथ उद्धृत गर्नुभयो। म यो सविस्तार तर संक्षेपमा म के निवेदन गर्न चाहन्छु भने, पहिलो संविधान सभामा हामी संविधान निर्माण गर्दै गर्दा कम्युनिस्टहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा, काङ्ग्रेसहरू परम्परागत संसदीय व्यवस्थाको पक्षमा, बीचमा सम्झौता भएको थियो फ्रेन्च मोडेलमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संसदबाट निर्वाचित प्रधानमन्त्री भन्ने कुरा गत जेठ 2 गते सम्झौता भएको थियो। दुर्भाग्यवश त्यो सम्झौता लागू हुन सकेन। दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभामा कम्युनिस्टहरूले भन्यो परम्परागत संसदीय प्रणाली स्वीकार्य छैन। किन स्वीकार्य छैन भने त्यसले अस्थिरता जन्मायो, त्यसले प्रधानमन्त्रीलाई सनद चढ्ने बेलामा विघटन गर्ने भए संसद हर्स ट्रेडिङ भन्छ, संसद किनबेच गर्ने अखडा बन्यो, त्यसले दुष्कृति निम्तायो, भ्रष्टाचार निम्तायो। त्यसकारण त्यस्तो संसदको पक्षमा हामी छैनौँ। जनताले स्थिरता खोजेका छन्। नेपालको दुर्भाग्य भन्नुपर्छ, जुद्ध शमशेरको पालामा बाहेक 70-75 वर्षको इतिहासमा कसैले पनि पुरा अवधि शासन गर्न पाएन। अस्थिरताको कारणले नेपाल पछाडि पर्न गयो। त्यसकारण कम्तीमा एउटा कुरामा सम्झौता गरौँ, स्थिरता कायम गर्ने कुराका निम्ति सहमति गरौँ भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कम्युनिस्टहरू तत्कालीन एमाले र माओवादी एक कदम पछि हट्ने, परम्परागत संसदीय प्रणाली भन्ने कङ्ग्रेस एक कदम अगाडि बढ्ने र सुधारिएको संसदीय प्रणाली अवलम्बन गर्ने भन्ने हाम्रा बीचमा सहमति भयो। त्यो सुधारिएको संसदीय प्रणालीका चारवटा विशेषता मध्ये सबभन्दा महत्त्वपूर्ण विशेषता के हो भने अब प्रधानमन्त्रीले कुनै पनि हालतमा संसदको विघटन गर्न पाउँदैनन्। संसद विघटन गर्ने विशेषाधिकार यो संविधानबाट हटाइएको छ भनेर एउटा कुरा त्यो राख्यो। व्यक्तिलाई मन्त्री बनाइने छैन भनियो। चौथो कुरा हामीले भन्यौँ मन्त्रीको संख्या 25 भन्दा बढी हुने छैन भनेर भनियो, जसले अस्थिरतालाई नियन्त्रण गर्छ, कम्तीमा संसद 5 वर्षसम्म अगाडि बढ्छ भनेर भनियो। हामीले राखेको संविधानको विषयवस्तु चाहिँ यो हो। संविधानको धारा 76 को 1 मा हामीले भन्यौँ बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ, त्यस्तो भएन भने दुई वा दुई भन्दा बढी दल मिलेर बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ, त्यो पनि भएन भने संसदमा बहुमत प्राप्त त भएन, लार्जेस्ट पार्टी अल्पमतको सरकार बन्छ। त्यो पनि भएन भने संसदको एकजना सदस्यले म बहुमत सिद्ध गर्न सक्छु भन्यो भने पनि उसको नेतृत्वमा उस प्रधानमन्त्री बन्छ, सरकार गठन हुन्छ। उसले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने अनि त्यसपछि बल्ल संसद आफै मर्छ। एकजना प्रतिनिधिले पनि म प्रधानमन्त्री दिन्छु भन्दासम्म पनि संसद विघटन गर्न पाइँदैन भन्ने कुरा लाहाछाप लगाएको कुरा हो। त्यसका विरुद्धमा यो काम भएको छ। त्यसो भएको हुनाले यो सोह्रै आना यो संविधान विपरीत छ, संविधानको चिरहरण भएको छ, संविधानलाई च्यापचुप बनाइएको छ, संविधानमाथि बल संसद विघटन हुने, प्रधानमन्त्रीले चाहने बित्तिकै संसद विघटन हुने। त्यसकारण अब यस्तो अस्थिरता दिने संसदीय प्रणालीमा सुधार चाहिन्छ भनेपछि बेलायतले आजभन्दा 10 वर्ष अगाडिदेखि सन् 2011मा फिक्स टर्म पार्लियामेन्ट एक्ट भनेर ल्यायो, जसले 5 वर्षको संविधानको अवधि, संसदको अवधि उसले जसरी पनि उपभोग गर्छ, प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन। यदि प्रधानमन्त्रीले त्यो 5 वर्षभन्दा अगाडि विघटन गर्ने हो भने त्यो संसदको 2/3 पारित गर्नुपर्छ। म मर्छु भनेर संसद आफैले भनेमा बाहेक संसद विघटन हुँदैन भनेर बेलायतमा संसदीय प्रणाली जसलाई भन्ने गर्नुहुन्छ, यहाँ भ्रम पनि छर्ने गरेको छ, संसदीय प्रणालीको यो अन्तर्निहित विषयवस्तु हो भनेर भन्ने गरिएको छ। बेलायतले संसदीय प्रणालीको जननी मानिन्छ, जहाँ संसद विघटन गर्नका निम्ति 2/3 बहुमतले संसद आफैले म मर्छु, मैले प्रधानमन्त्री दिन सकिनँ भनेर घोषणा गरेपछि मात्रै विघटन हुन्छ। त्यसकारण यो अन्तर्राष्ट्रिय र संसदीय प्रणालीको मान्यता हो भन्ने कुरा सोह्रै आना झुट्टा हो भन्ने मेरो आग्रह छ। अभ्यास 72 सालको संविधान भर्खर लागू भएको 5 वर्ष भएको छ। यो पहिलो सरकार हो। यो संविधान अन्तर्गतको हाम्रो अभ्यास छैन। हाम्रो अभ्यास पनि भने 47 सालको अभ्यास हो। 47 सालको अभ्यासले अस्थिरता जन्मायो। 47 सालको अभ्यासले बहुमत भए पनि अल्पमत भए पनि संसद विघटन भयो। संसद विघटनको मान्यताले राजनीतिक अस्थिरता सिर्जना गर्यो, राजनीतिक स्थिरताका विरुद्धमा भयो। त्यसकारण भनेर त्यो संविधानमा भएको, ठिक त्यो संविधानमा भएको व्यवस्थाको विरुद्धमा यो संविधान व्यवस्था गरिएको हो। त्यसकारण हाम्रो अभ्यासले संसद विघटन गर्न पाउने कुरा गर्दै।
अन्त गर्नका लागि होस् वा गणतन्त्र स्थापना गर्नका लागि होस् र गणतन्त्र ल्याइसकेपछि पनि तमाम खालका विसङ्गतिको विरुद्धमा लड्दा आफ्नो जीवन आहुति दिनुभएका ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न गइरहेका।
जसरी जनताको एउटा सार्वभौम सत्ता संस्था प्रतिनिधि सभालाई विघटन गरिएको छ र जनताको बोल्न पाउने, जनताका विषयहरू मुखारित हुने संस्थाको विघटन गरेर मुलुकलाई प्रतिगमनको बाटोतिर लगिराखेको छ। यो सन्दर्भमा आज हामी फेरि एकपटक नेपाली जनताको गुमेको अधिकारहरूलाई फिर्ता गर्नको लागि र नेपाली जनताको चाहनालाई हामीले पुनर्स्थापित गर्नको लागि आज हामी न्यायपूर्ण सम्पूर्ण जनसमुदायको साथमा हामी सडक।
मोतीदेवी श्रेष्ठ पाँचजना त्यति बेलाका जागरुक युवाहरूले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। त्यसपछि आजसम्म आउँदा यो 71 वर्षको पिरियडमा नेपाली कम्युनिस्ट आन्दोलनमा थुप्रै खालका उतार चढावहरू आएका छन्। पटक पटक फुट र विभाजन हुँदै अगाडि बढेको छ। झापा आन्दोलन देखिबाट सुरु भएको अलि केन्द्रीकृत आन्दोलन जनयुद्धसम्म पुगेर त्यसपछि एउटा शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट गणतन्त्र ल्याउँदै नेपालका ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भएर सडकमा उत्रिन बाध्य भएका छौँ। सरकारमा पनि नेकपा, सडकमा पनि नेकपा, तीन तीनजना पूर्व केन्द्रीय अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू सडकमा बसेर आन्दोलन गर्न बाध्य भएका छौँ। यो किन हो त? अब तपाईँहरूको बिचमा यिनै कुरा राख्ने क्रम सुरु हुन्छ। सम्पूर्ण महिला कमरेडहरू पनि हुनुहुन्छ, आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ, सबैलाई समेत सम्बोधन गर्दै आफ्ना भनाइहरू राख्न हाम्रो पार्टीका नेता, केन्द्रीय कमिटिका सदस्य कमरेड सीता गिरी ओलीज्यूलाई म अनुरोध गर्दछु। सीता गिरी।
हर्ष थियो जति बेला नेकपालाई 2/3 जनमत दिएर 2/3को कम्युनिस्ट पार्टीको सरकार बनायौं। 7 सालदेखिका हाम्रा सपनाहरू पुरा हुनेछन्, सम्पूर्ण नेपाली जनताले सुख पाउनेछन्, 7 सालदेखि उठान भएका एजेन्डालाई परिपूर्ति गर्न सकिनेछ भनेर पुरा भयो। अब त हामी सुखको सास फेर्नेछौँ, समृद्धिको यात्रा अगाडि बढाउनेछौँ भनेर हामीले कल्पना गरिरहेका छौँ। हाम्रा भावनालाई कुठाराघात गरियो, जनताको अभिमतलाई अपमान गरियो, जनताको भावनालाई दुखी बनाइयो। यस अर्थ पनि यस्तो संवैधानिक कुको विरुद्धमा देशव्यापी रूपमा जनताहरू सडकमा उर्लिरहनु भएको छ। समृद्धिको काम गर्न पर्नेमा, उद्योग धन्दा व्यवस्थापन गर्न पर्नेमा आज हामीलाई सडकमा आएर नेपाली जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षाको निम्ति खबरदारी गर्ने जुन वातावरण बनाइयो, यो वातावरण बनाउने हाम्रा पूर्व अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खेद प्रस्ताव प्रकट गर्न चाहन्छौँ र घोर विरोध र भण्डाफोर गर्न चाहन्छौँ। 6 महिनामा प्रधानमन्त्री परिवर्तन गर्ने अस्थिरताका कारणले दाजुभाइ दिदीबहिनीहरू, हामीले शिर न्याउलाएर जनतासँग मत माग्यौँ। तपाईँहरूले मत दिनुहोस्, हामी स्थिरता दिनेछौँ। तपाईँहरूले मत दिनुहोस्, हामी सुशासन दिनेछौँ। तपाईँहरूले मत दिनुहोस्, हामी समृद्धि दिनेछौँ भनेर हामीले मत माग्यौँ। जनता र कार्यकर्ताले विभिन्न ठाउँमा गएर मत मागेर जनमत निर्माण गर्नुभयो। आज जनताको मत अभिमत विपरीत आज अस्थिरता सिर्जना गर्ने काम केपी ओलीले गर्नुभयो। आज सुशासनको विरुद्ध भ्रष्टाचार गर्ने काम सिंहदरबारबाट भएको छ। ठुला ठुला घटनाहरू भ्रष्टाचार भइरहेका छन्। संविधानलाई को गर्ने काम गरिरहेको छ। तसर्थ जनताका बीचमा बोलेका गरेका कबुलहरू, जनताका बीचमा भनेका बाचाहरूलाई झुट साबित गरिएको छ। यस्ता झुट साबित गर्ने गलत खालका नेतृत्वप्रति खबरदारी गर्नु छ। तपाईँले निर्माण गरेका, तपाईँ मार्फत निर्माण गरेको संविधानको रक्षाको निम्ति पार्टीभित्रका असमझदारीलाई व्यवस्थापन गर्न नसकेर, अन्तर्विरोधहरूलाई सही तरिकाले समाधान गर्न नसकेर सारा 3 करोड नेपाली जनताको अभिमतलाई अपमान गर्ने काम गरेको छ। नेपाली जनतालाई दुखी बनाउने काम गरेको छ। नेपाली जनताको चित्त दुखाउने काम गरेको छ। सयौं नेपाली त्याग बलिदान गरेका शहीदहरूको रगतलाई अपमान गर्ने काम गरिरहेको छ। यस्ता गलत क्रियाकलापको निम्ति तपाईँ हामीहरू सडकमा जान जरुरी छ। यस्तो गलत क्रियाकलापको निम्ति, संवैधानिक कुको निम्ति संविधान सच्चा र संविधान सम्मत तरिकाले सरकारलाई अगाडि लैजाने र समृद्धिको यात्रालाई अगाडि लैजाने र पार्टीलाई पनि सिस्टममा अगाडि जाने, पार्टीभित्र भएको विभेदलाई पनि अन्त्य गर्ने काममा तपाईँहरू आइरहनु भएको छ। हजुरहरूलाई म सम्मान गर्न चाहन्छु।
शाही सोच र एकाधिकारवादी सोचको कारणले गर्दाखेरि हाम्रो चाहनामाथि गम्भीर कुठाराघात भयो। यही कारणले र संविधानमाथि गम्भीर धोका भएको, संविधानको विरुद्धमा असंवैधानिक कदम चालियो र प्रतिगमन चालियो। एक हदमा 2017 सालमा महेन्द्रले चालेको कदम जस्तै, 59 सालमा ज्ञानेन्द्रले चालेको कदम जस्तै, अहिले आएर 77 सालमा केपी ओलीले जसरी संविधानमाथि कु गर्ने काम गर्यो, यसको विरुद्धमा हामी बाध्यात्मक ढङ्गले हामीले यसको विरुद्धमा सडकमा उत्रिन बाध्य भयौँ। र तर यो कार्यक्रममा जसरी तपाईँहरूको साथ, तपाईँहरूको सहयोग छ, यसको निम्ति हाम्रो पार्टीको तर्फबाट म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी यो स्थितिमा यो ठाउँमा पुगेका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा आज एकैचोटि विभाजन गरिएको छ। आज पार्टी विभाजन गर्नको निम्ति र नेपाली कम्युनिस्ट आन्दोलनमा जसरी संसारमा अहिले एउटा नयाँ उदाहरण दिने सोचका साथमा जसरी कम्युनिस्टहरूले निर्वाचनको विधिद्वारा, प्रतिस्पर्धाको विधिद्वारा जसरी संसारमै नयाँ मोडेल प्रस्तुत गर्यो, यो मोडेलबाट आत्तिएका प्रतिगामीहरू, यो मोडेलबाट आत्तिएका साम्राज्यवादीहरू हाम्रो पार्टीलाई विभाजन गर्नको निम्ति सुरुदेखि नै लागेका थिए। दोस्रो कुरा, नेपालमा समृद्धिको यात्रा सुरुवात भएको थियो। अन्तर्राष्ट्रिय सोचबाट पनि, अन्तर्राष्ट्रिय कोणबाट पनि नेपालमा स्थिरता हुँदा साम्राज्यवादी स्वार्थ पुरा हुन नसक्ने देखेर नै नेपाललाई अस्थिरतामा लैजानको निम्ति हतियारको रूपमा हामीले भन्नै पर्छ। आज हाम्रो प्रधानमन्त्रीले पाइला चाल्नुभयो र सम्माननीय राष्ट्रपतिले साथ दिनुभयो र यसरी नेपालमा तेस्रोचोटि नेपालको, खास गरिकन नेपाली जनताले लडेर प्राप्त गरेको सङ्घर्षलाई पहिलोचोटि नेपाली जनताले निर्वाचित गरेकै सरकारले, खास गरिकन प्रधानमन्त्रीले जसरी कु गर्यो, यसको विरुद्धमा आज हामी सडकमा उत्रेका छौँ। हामीले भनेका छौँ, यो संविधानमा माथि भएको आक्रमणलाई फिर्ता नलिँदासम्म र संसद पुनर्स्थापना नगर्दासम्म
असंवैधानिक कदमलाई नसच्याउँदासम्म हामी सडकमा उत्रिनेछौँ। त्यति बेला उद्घोष गर्न चाहन्छौँ। आज हामीले पूर्व अन्य कमरेडहरूले अरू नीतिगत कुरा राख्नुहोला, म काशीको कुरा गर्न चाहन्छु। आज काशीका जनताहरूले कम्युनिस्टहरूलाई विजय हासिल गरेको कुरा हामी सबैलाई अवगत नै छ। तपाईँ हाम्रै मेहनतले जितेको हामी देखिराखेका छौँ। यो कार्यक्रम पनि देखेका छौँ। काशीको जिल्लालाई, काशी जिल्लाको कम्युनिस्ट आन्दोलनलाई निकै माया गरेर हुर्काउनु भएका धेरै पुराना साथीहरू यहाँ हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, जसले कहिल्यै पनि पद, साथीहरू जसले पद बाँड्नु भएको छ, म उहाँहरूलाई सम्झाउन चाहन्छु, यत्रो जितेर पनि काशीले एउटा मन्त्री पाउन सकेन सङ्घमा। तपाईँले माथि सोध्नुहोस्, तपाईँका नेतालाई सोध्नुहोस्, आखिर यो विभेद किन भयो? त्यसैले गर्दाखेरि आफ्नै हालत खराब भएको बेलामा अरूलाई पद नबाँड्नुहोस्, विचार दिनुहोस्। हामीले देखिराखेका छौँ, हामीले प्रदेशमा पनि हेरौँ, काशीप्रति पूर्वाग्रह देखिरहेको छ प्रदेश सरकारको पनि, चाहे त्यो बजेटमा हेर्नुहोस्, चाहे त्यो चाहिँ सङ्घदेखि प्रदेशमा हाम्रो प्रतिनिधिको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ राजनीतिक नियुक्ति गर्नुहोस्, कुनै पनि ठाउँमा हाम्रो सम्मान भएको छैन। हामीले तर त्यसो हुँदाखेरि पनि हामीलाई कुनै गुनासो छैन। हाम्रो पार्टी ठिक ठाउँमा होस्, हाम्रो विचार ठिक ठाउँमा होस्।